समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति, इतिहास, धर्मको अभिलेखीकरण प्रचार प्रसारको लागि समाजको आवाज.com टेलिभिजन मार्फत आज हामी भोजपुरको उत्तिखेरको अहिले पनि माझ किराँतको एउटा फोकल पोइन्ट हतुवागढीमा आइपुगेका छौँ। यो हतुवागढी एउटा क्षेत्रको, यो क्षेत्रको असाध्यै प्रख्याति कमाएको हतुवागढी, तर केन्द्र र केन्द्रभन्दा बाहिर प्रचार प्रसारमा अलि छायामा परेको हो कि जस्तो लाग्दछ। र यो सिलसिलामा हामी एउटा जनताको इतिहास जनताद्वारा प्रचार प्रसार गर्नको लागि यहाँ आइपुगेका छौँ। र अलिकति इतिहासमा जानु पर्दाखेरि पक्कै पनि यो नेपाल एकीकरण पूर्व यी स्थानहरूमा, यो माझ किराँत, पल्लो किराँतहरूमा विभिन्न स्थानीय राजाको रूपमा, रजौटाको रूपमा रहेका कुराहरू हामीले पढेका छौँ। यो स्थानमा पनि कुनै राजाले एउटा रजौटाको रूपमा काम गरेको कुरा हामीले पढिआएका छौँ। यो यहाँहरू नेपालीले बुझ्नुपर्छ कि के हुन्छ भन्दाखेरि यो राजाहरूको हाइरार्की, मर्यादाक्रम, रजौटा, राजा, महाराजा, बादशाह। एउटा बादशाह हुनलाई उसको कन्टिनेन्टभित्र केही राजाहरू महाराजा हुनैपर्छ। कोही महाराजा हुनको लागि उसको अन्तर्गतमा राजाहरू हुनैपर्छ र त्यो राजा हुनको लागि राजाभित्र रजौटाहरू हुनैपर्छ। खैर, अब यसमा महाराजा होइन, राजा र रजौटाभित्र के पर्छन् यहाँका चाहिँ हतुवागढीका पहिलाका राईहरू। यो चिजहरू प्रष्ट रूपमा नेपालका प्राज्ञ विज्ञ भन्नेहरू, विशेष गरी इतिहासकारहरू एक ठाउँमा बस्न जरुरी छ। मैले पल्लो किराँतमा पनि कुरा बोलिसकेको छु। एउटा इतिहासलाई प्रष्ट रूपमा नप्रस्ट्याउँदा, एउटा जातिको अर्को जातिको इतिहासलाई स्वीकार नगर्दाखेरि एउटा द्वन्द्वको सृजना भइरहेको छ। एउटा हामी हामी बीचमा एउटा अनेकता भइरहेको छ। हो, पक्कै पनि इतिहास एउटा प्रमाणमा चल्छ। कथालाई प्रमाण चाहिँदैन, उपन्यासलाई प्रमाण चाहिँदैन। हो, यो सबै बसेर एउटा राष्ट्रले स्वीकार्नुपर्छ। यो इतिहास, सबैको इतिहास स्वीकार्नुपर्छ। यो बेला आइसकेको छ। र अब मैले पुरानो इतिहासमा म धेरै जानकार छैन, मभन्दा पछाडि आउने स्थानीय विद्वानहरूबाट प्रकाश हुनेछ, मेरो आशा छ। र मैले नेपाल एकीकरणको सिलसिलामा बोल्नु पर्दाखेरि यो दुधकोशी काटिसकेपछि यहाँ यो खोटाङमा युद्ध भएको छ, त्यहाँ केही सय मान्छे मरेको मैले पाएको छु। अब त्यसपछि आएर हतुवागढीमा युद्ध भएको छ र यो दुधकोशी पूर्वको युद्धहरूमा विशेष गरेर यो अरुण पश्चिमको युद्धहरूमा यो खोटाङका खार्पा निवासी पोखरेल ब्राह्मणहरूको ठुलो हात छ। उहाँहरूले लिम्बूहरूलाई गोर्खालीसँग मिलाइदिने, पैसा दिने, सहयोग गरिदिने। अब खार्पाका मलाई लाग्छ हरिनन्दन पोखरेल, अब एक्ज्याक्टली नाम मैले भुलेँ, तर पोखरेल परिवारले गोर्खालीहरू एउटा गरिब आर्मी थियो, उनीहरूलाई धौधौ थियो भन्दा 11,059 रुपियाँ ऋण दिएको इतिहासले देखाउँछ त्यो पोखरेल उपाध्यायहरूले भन्दा। अब यो बिचमा यो लिम्बुवान क्षेत्रमा पनि खुम्बु र लिम्बू बिचको त्यो एउटा भूमिमाथिको एउटा अलिकति मत मैले फरक देख्छु। लिम्बूहरूको एउटा सम्झौता छ धेरै ठाउँमा, खुम्बुहरूले धेरै ठाउँमा लडिरहेछन्, पटक पटक लडिरहेछन्। यो अब स्क्यान्टी इन्फर्मेसन, यो चाहिँ यो काहीँ टपान टिपन देख्यो हो, मैले पनि गहिरेर मैले खोजेको कुरा होइन। भन्दाखेरि जब नेपाल एकीकरण सिलसिलामा प्रधान सेनापति काजी ऐमान सिंह बस्नेत, उनका सबर्डिनेट कमान्डरहरू रामकृष्ण कुँवर लगायतहरूले यो इलाकामा एकीकरण युद्ध अब एकीकरण अभियान चलाएको देखिन्छ। हो, उतिखेरको युद्ध भनेको यो गढी गौडामा शक्ति राखिन्थ्यो। यो गढी भनेको यस्तो चिज हो, यो राज्यको एउटा प्रतिनिधि हो, मौलो र गढी। यसमा सेना मात्र होइन, इलाकाको प्रतिनिधित्व गर्ने। उतिखेरको कौटिल्यको अर्थशास्त्रदेखि हेर्ने हो भनेदेखि राज्यको शक्तिमा प्रदेश, सेना लगायत गढीलाई, किल्लालाई उतिखेरै भनेको छ। सो एउटा शक्ति देखाउने एउटा स्थानीय होस्, केन्द्रीय होस्, क्षेत्रीय, कुन लेभलको राजा रजौटा महाराजा हुन्, उनीहरूको इलाकामा गढी किल्ला एउटा शक्ति थियो, एउटा प्रशासकीय केन्द्र थियो। यो हिसाब किताबबाट गढीलाई हामीले एउटा प्रशासकको एउटा भनौँ एउटा थलोको रूपमा हामीले बुझ्नुपर्छ। हो, सेना पनि रहन्छ यसमा, यसमा देवी देवताको स्थानहरू रहन्छ। गढी भन्न साथ चाहे बाइसे चौबिसे, चाहे राई होस्, चाहे लिम्बू होस्, चाहे मगर होस्, गुरुङ होस्, हाम्रो परम्परामा यहाँ चाहिँ एउटा गढी बनाइसकेपछि यसलाई देवी देवताको शक्ति दिएर प्राण के गराइन्छ, प्रतिष्ठा गराइन्छ, नत्र गढीको महत्त्व रहँदैन। र विशेष गरेर हतुवा गढी हो, इतिहासकालीन गढी हो यो, नो डाउट। तर यसको पछि गएर यसलाई जीवन्त बनाउन खोज्दा मलाई लाग्छ यसमा पुरातत्व विभागको पनि कन्सेन्ट र उनीहरूको पनि स्वीकृतिमा यो अहिलेको संरचना बनेको देखिन्छ। हो, तर यसमा एउटा खण्ड मिसिङ भएको छ। यो गढी भन्न साथ हतियार तोप गोलासँग डाइरेक्टली रिलेट हुन्छ कुराहरू, र यो गढीमा राइफल र तोपबाट फायर गर्ने base, cannon base and rifle base छैन। यो पछि बनाउँदाखेरि यसलाई मेटिएको छ। मैले पुरातत्व विभागको विषयमा धेरै कुरा मैले धेरै गढीमा बोलिसकेको छु। पुरातत्व विभाग is archaeology, it talks about the एउटा तपाईँ कति वर्ष भयो यसमा के के मिसेर बनेको थियो। It's not the history. यसले इतिहास बताउन सक्दैन, इतिहासको संरक्षण गर्न सक्दैन आर्कोलोजीले। नेपालमा यो पुरातत्व विभागले इतिहासकार भएर एउटा सामाजिक वेत्ता भएर जुन काम गरिरहेछ, it has become big loss. Nepal सरकारको ध्यान आकर्षण हुनैपर्छ। जहाँनिर पुरातत्व हिँड्छ त्यो ठाउँमा गढी छ भने सेनाको विशेषज्ञ इतिहासकारहरू सँगै रहनुपर्छ, स्थानीय चाहिँ तपाईँको पात्र जानकार सँगै रहनुपर्छ। Archaeology is not everything. त्यो भएको हुनाले यो जुन मिसिङ भइरहेछ, यो स्थानीय जनतालाई सम्मान छ जसले एउटा पुनर्जीवित गर्नुभएको छ। हो, यसको जुन एउटा मिलिट्री भ्यालुज मिसिङ छ, मेरो अनुरोध छ सकिन्छ भने यसलाई फेरि यसलाई बनाउन सकिन्छ, फेरि पुनर्जीवित गर्न सकिन्छ। र अब नेपाल एकीकरणको सिलसिलामा 1830 को आसपासमा यो इलाका नेपाली राज्य पृथ्वीनारायण शाहको राज्यभित्र समाहित भएको देखिन्छ। र त्यसपछि 1834 तिरको इलाकामा त 33मा त हाम्रो सिमाना टिस्टा नदी पुगिसकेको छ। त्यो भएको हुनाले यो पल्लो किराँत माझ किराँतमा बीच बीचमा स्थानीय रजौटा राजा के हुन्, I don't have proof. उहाँहरूको भनाइमा राजाहरू उहाँहरूले यो गुमेको आफ्नो भूभागलाई फेरि फिर्त्याउनको लागि पटक पटक विद्रोह गरेको देखिन्छ। हो, चैनपुरमा उदाहरणको लागि 1830-31मा चैनपुर पृथ्वीनारायण शाहको राज्यमा समाहित हुन्छ र 1848मा त्यहाँ ठुलो विद्रोह हुन्छ। त्यो विद्रोहमा साथ दिने चाहिँ भोटका र सिक्किमे लेप्चाहरूको करिब 1700-1800 फौजले सिक्किम के त्यो चैनपुरमाथि हमला हुन्छ। केही गोर्खाली सेना मर्छन् त्यहाँ। त्यसपछि काठमाडौँबाट फौज आएर काउन्टर अट्याक हुन्छ त्यहाँ र सिक्किमे र लेप्चाहरू आदि गर्दाखेरि इतिहासले भन्छ 1100 मरेका छन्। मेरो हिसाबमा 500-700 पक्कै पनि मरे। र त्यो रक्ती खोला भने हिजो अब अर्को मैले टेलिभिजनमा बोलिसकेको छु, त्यो पुरा रगतै रगतले भल बगेको थियो भनेर अब अहिले चैनपुरवासीले भन्दै आएका छन् भन्दा त्यसै गरेर त्यहाँको लागि विद्रोह गर्ने पनि मादी पुलुङ इलाकामा रहेका गाउँले राजा यी किराँत थिए। यिनले उनको समायोजनमा, उनको प्रयासमा त्यो विद्रोह भएको देखियो। अब यही दृष्टान्तलाई हेर्दा त्योभन्दा अगाडि, त्योभन्दा पछाडि विक्रम सम्वत 1864 सालमा यो इलाकामा यहाँका विद्वानहरूले भनेअनुसार त्यस बखतको यस क्षेत्रको राजा, उहाँको नेतृत्व अटल सिंह राई 64मा जतिखेर उहाँले फेरि स्थानीय व्यक्तिहरूलाई सङ्कलन गरेर अब हात हतियार तालिम गराएर उहाँले फेरि आफ्नो गुमेको यो जियोग्राफी भूगोललाई लिनलाई ठुलो विद्रोह गरेको देखिन्छ। यो चिजहरू यो डेफिनेटली चैनपुरको विद्रोह, यहाँको विद्रोह, that was justifiable, त्यो एउटा सही थियो। कुनै पनि राज्य गुमिसकेपछि आफ्नो धन सम्पत्ति बिना कानुन गुम्छ भने त्यसलाई फर्काउनु प्रयास गर्नु it's a bravery, एउटा बहादुरिता हो यो। हो, एउटा पक्षले विद्रोही भन्ला, दुश्मन भन्ला, तर अर्को पक्षको that's their right. त्यसलाई मैले I proven it is as a bravery भन्दाखेरि एउटा बहादुरिता हो भन्दा अब यो पाइएको इतिहास अनुसार धरान निवासी अक्कल बहादुर म्याङबो, जो ब्रिटिस आर्मीको एक्स गोर्खा क्याप्टेनले मलाई उपलब्ध गराउनु भएको प्रमाणको आधारमा ती जो विद्रोह गरे, त्यसपछि फौजा आयो, फेरि नेपाली सेना आयो, उनीहरूलाई समातियो। समात्नको लागि जुन एउटा पक्राउ पुर्जी आदेश, सजायसम्मको आदेश भएको 1864 साल असोज सुदी 3 रोज 1 को नेपाल सरकारको आदेश पुर्जी रुक्का whatever you could say, that's authority. अहिले पनि कसैलाई पक्रिनको लागि चाहिन्छ, आदेश चाहिन्छ, स्थानीय प्रशासनको होला, कसको चाहिन्छ भन्दा त्यसमा केही व्यक्तिहरूलाई उतैबाट सजाय, पहिला यिनीहरूलाई समातिसकेको बुझ्छु मैले, यहाँ पहिला समातिसकेको छ। समातिसकेपछि त्यो रिपोर्ट काठमाडौँ गइसकेपछि केही सजाय तोकिएको छ। त्यसमा ब्राह्मण जातिलाई अब सजाय गर्न मिलेन। त्यसपछि यिनलाई मुडिएको छ, चारपाटा मुडिएको छ। चारपाटा मुडिनेमा यो स्थानीय हुनुपर्छ उहाँहरू, अब कति टाढाको अब I don't know. Pashupati Jaisi, Danu Koirala, Datu Koirala, तिनजना, पिताम्बर उपाध्याय, यति तिनजनालाई चारपाटी मुडिएको छ। उतिखेरको सजाय त्यही हो। राणाको पालामा चारजनालाई फाँसी दिँदाखेरि पनि रामहरि शर्मा लगायत एउटा ब्राह्मण भएको कारणले they were not killed, that was our culture tradition whatever. भनेपछि अरू सर्वस्व हरण गरेर लिएर आउनु भनेको छ काठमाडौँ। अब त्यसपछिको what happen, के भयो भन्ने कुरामा it's a mystery again, it's a grey area. Maybe they were killed, Mario, जेलमा हालियो, माफी मगाएर छोडियो। यो चिजहरू अब यसलाई फलो गर्नुपर्छ र सर्वस्व हरण गरेर लिएर आउनु भनिएको छ। यसमा छोराको अंश छोडिदिनु र उसको भागको सबै कबिला भनेको उसको खानपान हो। अटल सिंह राईलाई पनि कबिला सहित भनेको छोराको अंश दिएको छ। यो पक्रेर सर्वस्व हरण गरेर ल्याउने मध्येमा अटल सिंह राई, अटल खत्री, भरखुली राई, कठवीर राई, चामुथल राई, दलवीर बस्नेत, कङ्कसिंह खड्का, घरती, करेक्सन घरती, धीरे खत्री, बन्धु घरती लगायतलाई पक्रेर उसको छोराको अंश दिएर अरू सर्वस्व हरण गरेर लिएर आउनु भन्ने उर्दी जारी गरेको प्रमाण छापिएको रहेछ। भन्दा अब डेफिनेटली अब सरकारको तर्फबाट विद्रोह, अर्कोको तर्फबाट स्वतन्त्र सङ्ग्राम भन्छ। अफकोर्स ब्रिटिसले सन् 1857 मा इन्डियामा भएको विद्रोहलाई इन्डियाले भन्छ द सिपाही म्युटिनी, सिपाही विद्रोह। इन्डियाले भन्छ the first war of independence, पहिलो स्वतन्त्रको सङ्ग्राम। अब भन्दाखेरि यस यो चाहिँ एउटा संसारमा चलेको एउटा दृष्टान्त हुने चिजहरू। अब it's again, अब यो मैले यति पृष्ठभूमि भनिरहँदाखेरि it has some history, यसको कुनै एउटा शक्ति थियो, यो शक्तिको केन्द्र थियो र यसको इतिहास जीवन्त रहनुपर्छ। र प्राज्ञ विज्ञहरू काठमाडौँ बसेर मात्रै होइन, काठमाडौँ छोडेर पनि एउटा जनताको इतिहास सङ्कलन गर्नलाई पसिना बगाउनै पर्छ। हामी चाहिँ नर्मल्ली हामी प्रायः जस्तो ब्रिटिसले लेखिदिएको इतिहासलाई उल्था गरेर हामीहरू प्राज्ञ विज्ञ भएका छौँ। 3 महिना आउने कर्पोरेटका कुरा यहाँ चाहिँ छापेर हामी विद्वान हुन्छौँ, एक वर्ष आउने। अब हामी यहाँ वर्षौँ हिँड्दाखेरि बुझ्न अहिले गाह्रो छ भन्दा प्लिज यसलाई चाहिँ स्थान विशेषमा एउटा फलो गरौँ र एउटा हतुवागढी लगायतका हामी इतिहास लेखौँ जनताको। र यही सिलसिलामा यो के थियो हतुवागढी, यसको महत्त्वको विषयमा प्रकाश पारिदिनु हुन स्थानीय एकजना भद्र पुरुषलाई म निम्त्याउँछु। हजुरको आफ्नो परिचय र हतुवागढीको बारेमा के थाहा छ सम्पूर्ण कुरो बताइदिनु अनुरोध छ।
धन्यवाद डाक्टर साहबलाई। यो हतुवागढी बारेमा त अब म बुढोको नाताले बाबुबाजेले भनेका कुराहरू नै भन्नुपर्ने आवश्यक छ होला।
हजुरको परिचय, हजुर परिचय ठेगाना,
म पहिले चाहिँ यो खैरा गाउँ विकास समितिका पूर्व गाविस अध्यक्ष थिएँ। त्यो हालमा अहिले नयाँ संरचना बनाउनु चाहिँ अहिले चाहिँ यही यो वालाङ वंशको भन्दा यही दरबार सम्बन्धी यहाँ हाम्रो पुर्खौजहरू अग्रजहरू यहाँका शासक हुनुहुन्थ्यो अरे, ऊ सन्तानको म अहिले यसो दाजुभाइ खोजी हाम्रो पहिचान कस्तो रहेछ, कहाँ कहाँ थिएछन्, के के भएछ भन्ने कुरोमा त्यसको प्रतिनिधित्व गर्दै म अध्यक्ष काम गर्छु।
हजुरको नाम?
मेरो बलराम राई हजुर। र सुन्नमा आएको थियो कि म अब अहिले 76-77 वर्षको उमेरमा प्रवेश गर्दैछु। तर हाम्रो बाबुबाजेले भनेका थिए कि उहिले हाम्रो वालाङ राजा थिए हाम्रो पुर्खौजहरू भन्ने अब दन्ते कथामै प्रमाणित हुँदैछ, त्यस बेला कुनै लिखित थिएन होला। तर अहिले हामीले खोज्दै जाँदाखेरि एउटा हाम्रा जुजु हुनु त यो टुप्पोमा गयो, पहिले सुरुवात चाहिँ तपाईँको हाम्रो एउटा यो हजुरलाई भनिबक्स्यो जुन अटल सिंह काजी राजा थिए भन्ने कुरोमा हामीले चाहिँ अहिले सुन्नमा आएको थियो, के भन्नुहुन्छ हाम्रो पुर्खाजहरूले भने अटल सिंह होइन सुनाङ भनेको जेठा सुनाराई भन्ने ऊ चाहिँ अविवाहित, त्यसलाई राजकाज यस क्षेत्रमा गर्नुहुन्थ्यो अरे। अनि उहाँलाई चाहिँ के भयो, अब वारन्ट भयो, खुर्जी भयो भनिबक्छु अघि सबले। तर यो 1830 को साउन 4 गते यहाँ पृथ्वीनारायण शाहको फौजीबाट आक्रमण भयो। आक्रमण भएपछि यहाँका हाम्रा वंश राजकाज गर्ने को को थिए ती भागरे भाग भए, उसलाई चाहिँ पक्रियो अरे। पक्रेर काठमाडौँ पुऱ्याइयो सुनाङलाई, अविवाहित उतै मारियो। 5 दिनसम्म यस्तै टुँडिखेल चौरमा तपाईँको छाला काटिएर सुकाइन्थ्यो अरे। सुकाउँदाखेरि तपाईँको प्राण नजाने, गिद्धाहरूले खाना बस्दाखेरि हाड मात्रै छाला हा हा भनेर यसरी माथितिर छल्नुहुन्थ्यो अरे भन्ने एउटा दन्ते कथा। अनि त्यहाँका यतैका पूर्वेली आफ्नै ज्वरो काट्ने आफ्नै वंश आफ्नै आफ्नै जातीय के थिए को थिए होइन, यो त शक्तिशाली भोजपुरको माझक्रान्तको दक्षिण एरियामा एउटा रजौटा चलाउने शक्तिशाली पुरुष हुनुहुन्छ, उहाँको प्राण त्यसरी छाला काटेर जाँदैन, घाँटी छिनाइदिनुपर्छ भन्ने चाहिँ एउटा कुनै सूत्रबाट चाहिँ थाहा भएपछि साँच्चै नै त्यो घाँटी छिनाएपछि प्राण गयो अरे। प्राण गयो। प्राण गएपछि अब गर्ने के त, दाह संस्कार के के गरियो त होइन। अब विद्रोहीलाई कुनै सम्मानपूर्वक त भएन होला, कता लगेर फालियो नै होला, त्यो हामीलाई जानकारी भएन। त्यो पछाडि लाग्यो होला समय यस क्षेत्रका अनि यहाँ भएका जुन गोर्खाका पृथ्वीनारायणका फौजहरू यतै अवस्थितै थिए। अब जागेर ती हाम्रो जुजु जागेपछि तपाईँको एकदम रगतै छेर्ने, रगतै भान्ती गर्ने त्यस्तो भएर हाहाकार मच्यो। काठमाडौँ भेल्लोमा त्यस्तो हाहाकार मचेपछि के गर्ने त, अब सेना फौजी त खतम हुनु आँटे, के हुन आँट्यो त, के भयो भन्दाखेरि एउटा यही क्षेत्रको एउटा हाम्रो जातीय टेन्कुम भन्ने राई नै हुन्छ अरे, उहाँ चाहिँ आर्मी पनि धामी पनि, है फलाना आइज, यो बिमार भयो यसलाई निको पार्नु पऱ्यो, के हो भन्दाखेरि त्यो पनि एउटा चाहे आफ्नो क्षेत्रको होस् आफ्नो जाति हो के थियो त्यस बेला। त्यो हुकुम भएपछि के भयो अरे भने ल म इलाज गर्छु भनेर चाहिँ यसो झारफुक यसो अक्षता सत्य फाल्दाखेरि जोखाना नारी पक्रिँदाखेरि लौ यो नारी पक्रिँदा पूर्वले एउटा रजौटे शक्तिशाली राजा थिएछन्, उसलाई मारियो हत्या गरियो, ऊ अहिले जाग्यो, जागेपछि उसकै वंश लिएर थान थपना राखेर पुज्न थालेपछि निको हुन्छ साम्य हुन्छ भन्ने कुरो भनेपछि ल कसले गर्छ त भन्दाखेरि पूर्वेली पनि पऱ्यो, ऊ यही क्षेत्रको अरे, त्यो फौजी पनि धामी पनि। ल के गर्नुपर्छ भन्दाखेरि सरकार अब हुकुम भए जे पनि अब धामी एउटा गफ पनि होला सायद गर्नुपर्छ, मैले जाने जति म गर्छु, उसकै वंश खोज्नुपर्छ। अनि पठाइयो, ल उसको वंश खोजेर त्यो शासकको वंश खोजेर थान थपना राखेर यो पूजा देउता स्वरूप पुज्नुपर्छ अनि साम्य हुन्छ भन्ने हुकुम भएपछि त्यो धामीले त्यो भनेपछि तपाईँको लु ल अब तेरै कमानमा जा भनेर चाहिँ पठायो अरे। अब पूर्व लाग्यो, पूर्व लागेपछि उदयपुरको चौदण्डी गढीमा आएर जोखाना हेरियो अरे धामी विधिबाट, त्यहाँ होइन, त्यहाँ चाहिँ मोरङको अच्छा सुनसरीको तल त्यहाँ तपाईँको धरानको पिण्डेश्वरमा आइयो अरे, त्यहाँ पनि होइन, निश्चितै हतोगढी जानुपर्छ, हतोगढी जानुपर्छ भनेपछि अनि खोज्दै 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 धामी एक चिन्ता बस्दै आउने अरे, चिन्ता बस्दै आउने अरे। अनि आइपुगेपछि हाम्रो अब त्यसैलाई हुकुम भएको थियो अरे कि त्यो राजाको शासकको सन्तान जति सबै मास दिने भनेर पहिले नै हुकुम भएको थियो। यहाँदेखि त भन्नै पर्दा अहिले हामी कोही कोहीसित गफ गर्ने क्रममा चाहिँ हाम्रो हतोगढी हाम्रो पहिलेको किपोट हो भन्छौँ क्या, भन्ने गर्छौँ, तर अब यहाँ बस्नु भएन भनेर सोझा सिधाहरू अब भागेर दर्ग दिशा लाग्यो। यहाँ लागेको अब जुन अप्ताली अहिले अघि हजुरले भन्नुभएको थियो कर्मराई उहाँको सन्तान चाहिँ यता यसो जुझ्दै गर्दै बसेका थियो होला होइन, छासु अब गर्ने होइन, अब सेना प्रहरीसित हतियारसित ढुङ्गा घुर्जत्र हानेर त थिएन। र त्यो हुँदाखेरि धामी बस्दै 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 आउँदाखेरि त्यो हाम्रो जुजु चाहिँ हुकुम भएको थियो अरे कि छोरी छ भने उसलाई छोडिदिने, छोरा छ भने त्यसलाई मारिदिने भन्ने हुकुम लिएर आएको थियो अरे। अनि धामी बस्दै बस्दै आएपछि छट्टै यो एरियामा आएर अब यसो हेर्दा यो पाटो जोखानाले धामीले खुटायो अरे, लु यस पाटोमा यसको वंश छ यो राजाको, यहाँ शासकको वंश यता छ भन्दाखेरि एउटा हाम्रो अब भागेर हाम्रो बोजू त्यो भाजेर गएर एउटा नातिलाई लिएर चाहिँ संरक्षण लिएर बस्दै गर्नुभएको। त्यो हुँदाखेरि धामी बस्दै जाँदाखेरि त फेन भन्नु अरे, फेन हुनुभयो र फेन भएपछि पहिले पनि आफ्नो वंश खतम पारेको, अब मेरो पनि एउटा छोरो मारिदिने भयो भनेर आउँदाखेरि अनि उसको हाम्रो जुजु 8-9 वर्षको हुनुहुन्थ्यो अरे। त्यसलाई त अब तपाईँको गेटिस या धनुकाँड के त ताकिहाल्नु भएको छ अरे क्या त धामीहरूलाई। अनि आफ्नो भाषाबाट बाजे नुनु भनेको नाति, तेरो बाजेहरू म आएको मलाई नहान भनेपछि त अहो म पनि मेरो पुर्खोजहरू थिएछन्, आए मलाई पनि भेट्नु मेरो पुर्खोहरू भनेर भनेपछि उठ्नु बोजू उठ्नु हाम्रा बाबाहरू आउनुभयो भनेर भनेपछि उठे। अनि को आउनु लग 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 काम्दै त होला नि, पहिले पनि त्यस्तोमा परेको लग लग काम्दै को हो तपाईँहरू के कता आउनुभयो भनेर होइन, तिमी यहाँ पहिलेको भेटारका ए हतोगढीका शासकको सन्तान रहेछौ, यस्तो यस्तो भएर हामी सरकारबाट खटेर आएका हौँ, एउटा त्यहाँ तपाईँहरूको पुर्खो जागेछ, पहिले रणमा परेको जाग्नु भएको छ, भए यसलाई थान थपनाएर पुज्नुपर्छ भनेको।
म यताबाट जान सके जान्छु, धेरै छ कि म
अब म अबला नारी यस्तो अब ओढारमा बसेको छु, म कताबाट के गर्ने भनेर भन्दाखेरि ल चिन्ता मान्नु परेन, वास्तविक ठाउँ सरकारले सबै पूजाआजा गर्ने जे जे दिनुपर्छ दिनुपर्छ, लु गर्नुपर्छ भनेपछि फकाएर हुन्छ त भन्दाखेरि ल के के चाहिन्छ भन्दाखेरि अक्षता चलाउने पनि चाहियो, धुप हाल्ने पशु पनि पाल्नु पर्यो, अक्षता गर्ने खेत पनि चाहियो, दुना टपर सिलाउने अब पात यता पनि चाहियो भन्दाखेरि ल यो अहिले आम्चोक गाउँ समितिमा पर्छ चनौटे खर्क भन्ने एउटा खर्क, कावाखोला मसाने खेत भन्ने अक्षता चलाउने खेत, हिमाङको पात भनेको यो अहिले माने भन्ज्याङ उता उता उमा पर्छ यो तपाईँको रामप्रसाद गाउँपालिका अन्तर्गतमा, त्यहाँको पात चलाउने त्यो ऊ नै भयो, किपटै भयो तपाईँहरूको, लु यति गरेर पुज्नुपर्छ भनेर थान थपना राखेर पुज्न थालेपछि अनि कहाँ पुज्ने निश्चित ठाउँ पनि भएन।
देखाउँ।
अब कहाँ राख्ने भन्दाखेरि टाढो बुढाबुढी भए त अवस्थालाई म टाढो जानु पनि सक्दिनँ, म नजिकै पुज्छु भनेर अहिले जुन हो हामीले यस क्षेत्रमा चाहिँ सुनहाङ खेल मैदान भनेर नामाकरण गरेर अहिले चण्डी बजार पनि हाम्रो पुर्खौलीले लगाइराखेको, त्यहाँ थान थपना चाहिँ हामी उसको वंशले पुज्दै गरेका पनि छौँ र उँधौली उँभौली त्यो भन्न सुनेको। अनि त्यहाँदेखि बाहेक अरू त अब सबै हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो हतुवागढी राजाका सन्तान, राजा सन्तान भन्थे। र अनि अहिलेसम्म वालहाङ भनेर चाहिँ हाङ भनेको राजा, हाम्रो भाषामा वालहाङ भनेर लेख्ने गरेको छौँ सर। अब मैले जानेको यति नै हो। र उहाँहरू अग्रज विज्ञहरू हुनुहुन्छ, अनुहार सरहरूलाई हजुर यतिमा मलाई म बुढौली वंशको नाताले मलाई बोलाइदिनु भयो, उहाँहरूलाई सरहरू धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु।
यो गढी कहिलेतिरको बनेको होला?
यो 1800
होइन, बनेको कहिले होला यसको अन्दाज यहाँहरूको?
अन्दाजी यो गढी 1830मा त आक्रमण भयो भने त्योभन्दा अघि नै बनेको गढी हो यो चाहिँ सर। हवस् त, धन्यवाद सरहरूलाई।
हस्, धन्यवाद। हो, मैले अघि 1864को असोज महिनाको नेपाल सरकारले दिएको उर्दी अटल सिंह राई लगायतलाई मार्ने, सर्वस्वरण गर्ने कुरामा र पक्रेर ल्याउने भन्ने कुरामा मैले गरेँ। अब बाँकी रह्यो यो कागजलाई पत्ता लगाइसकेपछि अटल सिंह राई लगायतका ती बस्नेत घरतीहरू छन्, कहाँ लगियो? के उनीहरूलाई साँच्चै मारियो? यतैतिर काठमाडौँ पुर्याइयो? यो चिजहरू फलो गर्नु भनेको कुरा यसको पक्का पनि डकुमेन्टेसनहरू राष्ट्रिय अभिलेखालय अर्थात् अरू ठाउँ हुन सक्छ। यो डकुमेन्टलाई फलो गर्ने हो भनेदेखि यसको आन्सर पक्का पनि आउँछ। यो गर्ने आजको पुस्ताको ऊ हो। हामीले राजनीतिको मात्रै कुरा गरेर हुँदैन। धर्म, संस्कार, संस्कृति भनेको यो ठुलो कुरा हो। एकै शब्दमा भन्नुपर्दा the history of the father of the politics, mother of the politics, the history, इतिहास नै राजनीति शास्त्रको आमा हुन्। अनलेस एन्ड अन्टिल हामीले इतिहास बुझ्दैनौँ, राईको इतिहास, लिम्बूको इतिहास, गुरुङको इतिहास, मगरको इतिहास, थारूको इतिहास, सबको इतिहास हामीले एउटा कल्चर बुझ्दैनौँ। तपाईँहरूले आफ्नो मात्रै बुझेर यो कहिले पनि हामी नेता, प्रशासक, विद्वान हुन सक्दैनौँ। यो भएको हुनाले मैले भने त्यो 1864 असोजको त्यो इस्तिहार, त्यो रुक्का के छ, प्लिज फलो it. यसलाई चाहिँ हामीले गर्नु जरुरी छ। र खुसी लाग्यो रामप्रसाद राईजीको गाउँपालिका पनि र हाम्रो राष्ट्रपतिज्यू जन्मेको इलाका पनि यो खोला पारीतिर रहेछ, माने भन्ज्याङ इलाकातिर। मलाई खुसी लाग्यो ठाउँ वीरहरूको, विशेष गरेर भोजपुर एउटा खुकुरीको लागि त्योभन्दा ठुलो राईहरू। यहाँनिर म एउटा कुरा फेरि यो लाउरे बस्ती भएकोले म सम्झाउँछु। वीर जब हामीले नेपाल अङ्ग्रेज युद्धमा सुगौली सन्धि हुनुभन्दा एक वर्ष अगाडि सन् 1815मा मलाउ, जुन अहिले गढवाल इलाकामा पर्छ, त्यहाँ युद्ध हारिसकेपछि जुन दिनमा भक्ति थापा मारिन्छन् देउथलमा, मलाउ र देउथल 200-300 मिटरको फरकमा छ। त्यसपछि अमरसिंह थापाको मस्ती गल्छ र हामी सम्झौता गर्छौँ। त्यतिखेर मलाउको सम्झौता, त्यतिखेरबाट नेपाली सेनामा बालमा रहेका सेना लगायत सम्पूर्ण नेपालीले ब्रिटिस आर्मीमा जागिर खान पाउने भन्ने एउटा क्लज छ त्यहाँ। कति बालवाला सेनाहरू भुरभुर्ती गए उता र त्यसपछिका दिनहरूमा सबैलाई हालियो ब्रिटिस आर्मीमा। पछि आएर भीमसेन थापाको पाला अगाडि, अलमोस्ट भीमसेन थापा होइन, जङ्गबहादुरको पाला अगाडि र जङ्गबहादुर भइसक्यो, प्रधानमन्त्री भइसक्यो, त्यसको पछाडि पनि एउटा हडसन भनी आउँछन् colonel. He was very clever, जो दार्जिलिङमा धेरै बस्यो र उसले अब वीरहरू सोझो जाति लानुपर्छ भनेर उसले सिफारिस गर्यो। यो राई सबैभन्दा एक नम्बरमा मगर, भेरी स्टेबल, 2 नम्बरमा गुरुङ, 3 नम्बरमा राई, 4 नम्बरमा लिम्बू।
र पाँचौँ नम्बरमा क्लर्कमा जाहिर खानालाई दार्जिलिङतिरको प्रधानहरू उसले सिफारिस गरेपछि अब यो मैले भनेको जातमा क्लर्क भनेको लड्दैन, त्यो भित्रको बाबुजी हो। र यी चारवटा जातिलाई एउटा सोझो इमान्दार र एउटा वीर जातिको रूपमा व्याख्यान गरिसकेपछि अरू जातिले ब्रिटिस आर्मीमा भर्ना हुन बन्द भयो। तर यता इन्डियन आर्मीमा चाहिँ रहिरह्यो। भन्दा मैले किन भन्नु, यो एउटा राईहरू हेर्नुहोस् को एउटा क्षेत्र हो, यो एउटा वीरता भनेको कुरा it's your blood, रगत हो यो। तपाईँलाई भाषण दिएर अथवा इन्जेक्सन दिएर it never enhance. हेर्नुहोस् किन मङ्गोलियनहरूले युरोप खाइदियो पुड्के घोडा चढेर। It's a blood, it's a gene. तपाईँ हजारौँ वर्ष जानुहोस्, it remains your gene. यो भाषण दिएर र कानमा मन्तरेर कोही पनि वीर हुँदैन, सुर हुँदैन। यो चिजहरू it has been proven it. भन्दा यो दुईटा मैले एउटा भने भोजपुरी खुकुरी यो राईहरू मैले कसैलाई बढाइ चढाइ गर्नु पर्दैन हैन, यो इतिहासले प्रुभेन गरेको कुरा भन्दाखेरि यो क्षेत्रका विषयमा पक्का पनि बहादुरिता छ, तपाईँहरूको इतिहास छ। यो चिजहरूको उत्खनन अब केही पैसा लगानी गरेर हतुवागढी अटलसिंह राईको विषयमा कुनै विद्वान इतिहासकार जो कसैको पक्षमा लाग्दैन। हाम्रो त अहिले नेपालमा प्राज्ञ विज्ञ हामी सबै पार्टीका भयौँ, देशको कोही पनि भएन, कसैको एउटा क्षेत्रको भयौँ, हामी भन्ने भएनौँ। त्यसले गर्दा please find somebody very neutral र त्यो एउटा के लगानी गर्नुहोस्, प्लिज फलो अटलसिंह राई तपाईँको हिस्ट्री। र यति भन्दै अब यसपछि म हतुवागढी गाउँपालिकाका अध्यक्षज्यू, मेयरज्यू, प्रमुखज्यू, मेयरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। He is definitely he is gentleman, he is an एउटा academician, he is ex teacher, headmaster, many things. So उहाँलाई मेरो अनुरोध छ, यसको महत्त्व र यो क्षेत्रको इतिहासमा हजुर कति जानकार हुन्, जस्ताको तस्तै यो चाहिँ एउटा जनताको इतिहास हो। Sir, thank you sir, please.
हस्, धन्यवाद। म प्रेम कुमार राई, हतुवागढी गाउँपालिकाको अध्यक्ष। यो गाउँपालिकाको नाम अहिले जुन हतुवागढी भनेर नामाकरण हामीले सङ्घीयतामा गइसकेपछि गरेका छौँ। यो नामैसँग पनि आफैमा पनि यसको पहिचानसँग जोडिएको यो नामै काफी छ। र हामी सबैले बुझेको विषय, हिजो नेपाल चाहिँ राजा रजौटाहरूले विभिन्न ठाउँहरूमा राज्य गर्ने सन्दर्भमा यो ठाउँ किराँतहरूले राईहरूले राज्य गरेको ठाउँ भनेर चिनिन्छ। र 1830को सेरोफेरोमा पृथ्वीनारायण शाहका भाइ अथवा बुहारीहरूको पालामा चाहिँ यो एकीकरणमा गएको भन्ने हामीले इतिहासमा पढेका छौँ। यद्यपि यो गढीको अन्तिम राजाको सन्दर्भमा केही कुराहरू अहिले पनि विरोधाभास कुराहरू आइरहेको छ र कसैले यसलाई यहाँको अन्तिम राजाको रूपमा अटल सिंह राई राजा र अर्को सुनाहाङ चाहिँ अन्तिम राजा हो भन्ने कुरा छ। र यो विषयलाई हामीले एउटा टुङ्गोमा पुर्याउनुपर्छ भनेर आजभन्दा धेरै पहिलेदेखि मैले त्यो लबिङ पनि गरिरहेको छु। यद्यपि म अहिले यो हतुवागढी गाउँपालिका बनिसकेपछि यो गाउँपालिकाको अध्यक्ष भएको नाताले यो गढीलाई खास गरी हतुवागढी गढी र हतुवागढी दरबारलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र यहाँ अहिले एक किसिमले यो ठाउँ हामी जुन ठाउँ उभिएर कुरा गरिरहेका छौँ यो ठाउँ केही समय अगाडि देशमा जब द्वन्द्व थियो, द्वन्द्वको बेलामा यो नेपाली सेनाले यस ठाउँलाई चाहिँ मतलब अब आफ्नो सामरिक ठाउँ भएको हुनाले सायद त्यो बेला नेपाली सेनाले यसलाई आफ्नो क्षेत्रमा आफ्नो एरियामा एउटा बेस क्याम्पको रूपमा यसलाई स्थापित गर्यो। त्यसपछि 62-63को शान्तिपूर्ण आन्दोलनबाट देशमा परिवर्तन भइसकेपछि वास्तवमा यहाँ दुई खालको विचारहरू पनि आए यो गढीको सन्दर्भमा। एका खालेले होइन यो किराँतहरूको दरबार हो, यहाँ नेपाली सेनाहरूलाई बस्न दिनु हुँदैन र यसलाई तुरुन्तै चाहिँ विस्थापित गर्नुपर्छ भनेर एउटा पहिचानवादीहरूको ढङ्गले एउटा विषय पनि आयो। त्यसपछि एकाथरीले होइन यहाँ सेना आइसकेपछि सेनाले यहाँको सामाजिक विकास निर्माण लगायतका महत्त्वपूर्ण काममा सहयोग पनि गरेको छ। त्यसले गर्दा यहाँ गढी भन्ने कुरा हिजो चाहिँ नै बनमारा घारी भइसकेको थियो। त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ सेनाहरूलाई स्थायी रूपमा बस्न दिनुपर्छ भन्ने खालको लबिङ पनि भयो। र मैले त्यही बेला पनि एउटा विचार मध्यमार्गी बाटो तय गर्नुपर्छ हामीले। यो किराँतहरूको ऐतिहासिक थाकथलो हो, गढी हो, दरबार हो, भग्नावशेष छ, यसलाई एउटा इतिहास पहिचानसँग जोड्नुपर्छ र सेनालाई पनि उपयुक्त खालको एउटा बस्ने व्यवस्थापन गर्नुपर्छ भनेर त्यो कुरा हिजोदेखि उठाउँदै मैले आएको थिएँ। र संयोगले म हतुवागढी गाउँपालिका अध्यक्ष भइसकेपछि यो कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने मुख्य कार्यभार पनि चुनौती र जिम्मेवारी पनि म कहाँ आएको छ। त्यसै हुनाले यो गढीको सन्दर्भमा हामीले चाहिँ यसलाई एउटा ऐतिहासिक हाम्रो किराँतहरूको पहिचानसँग जोडेर यसलाई हतुवागढीमा यहाँ एउटा गढी छ, दरबार थियो, कुनै समयमा राजा थियो र त्यसको इतिहासहरू खोजबिन गरेर यसलाई चाहिँ अधिकतम पर्यटकहरू कसरी आउन सक्ने बनाउन सकिन्छ गढी हेर्नको लागि भन्ने ढङ्गले हामीले यसको विषयमा छलफल पनि गरिरहेका छौँ। र पछिल्लो समयमा हाम्रो अथक प्रयत्न र प्रयास पछाडि नेपाली सेनालाई पनि नजिकै कसरी व्यवस्थापन गर्न सकिन्छ र हामी गढीलाई यो ठाउँलाई जुन ठाउँ छ यो सुरक्षित संरक्षित कसरी बनाउन सकिन्छ यो विषयमा हामी लगभग लगभग टुङ्गोमा पुग्न लागेका छौँ। र मैले थाहा पाएको छु, सुनेको छु कि मेरो जिल्लाको करसापसँग पनि योभन्दा पहिले एक खालको कुराकानी भएको छ र मैले सन् 2020 भ्रमण वर्ष जुन नेपाल सरकारले घोषणा गरेको छ त्यसलाई सफल पार्नको लागि चाहिँ देशभरिका गढीहरूलाई चाहिँ नेपाली सेनाहरू मार्फत भइरहेको ठाउँ, आफू बस्दै गरेको ठाउँ भए पनि त्यसलाई कसरी पुरानो इतिहाससँग जोडेर अगाडि बढाउन सकिन्छ, नबसेको ठाउँलाई पनि गर्न सकिन्छ भनेर मतलब रक्षा मन्त्रालय र पर्यटन मन्त्रालय बिचमा एमओयु भएको कुराहरू पनि हामीले जानकारी पाएका छौँ। त्यस अन्तर्गत पनि एक चरणका कुराकानीहरू चाहिँ हामीले यहाँ गरी पनि सकेका छौँ। त्यसकारण अबको दिनमा हामीले कार्यपालिका बैठकबाट पनि लगभग यो हाम्रो लागि आवश्यक गढीलाई छुट्टै ढङ्गले यसलाई अलिकति हाम्रो लागि गढीको नाममा यो दरबार अथवा यो जुन गढी छ गढीलाई यसलाई कसरी एउटा पर्यटकीय आकर्षक गन्तव्य बनाउन सकिन्छ र हिजोका इतिहाससँग जोडेर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा गर्नको लागि गढीको लागि केही पार्ट छुटाएर केही पार्टपट्टि चाहिँ नेपाली सेनालाई अरू जग्गाको व्यवस्था गरेर होइन सँगै सटाएर राख्ने गरी यो एक ढङ्गको हामीले गाउँ कार्यपालिकाले पनि यसको मार्ग प्रशस्त गर्नको लागि हामीले निर्णय पनि गरिसकेका छौँ। त्यसकारण यो हतुवागढीलाई हामीले यसको ऐतिहासिक एउटा महत्त्व पहिचान झल्कने गरी यो ठाउँ हतुवागढीको खास गरिकन यो केन्द्र भाग हो र यही हतुवागढीको नामबाट हतुवागढी गाउँपालिका भनेर नामाकरण भइसकेपछि देश विदेशमा धेरैले यहाँ गढी थिएछ, हिजो कुनै बेलामा राजा थिएछ, यो दरबार थिएछ, दरबार अन्तर्गतको सुरक्षा एउटा हतियार राख्ने यो गढी थिएछ भन्ने खालको यो बुझाइ छ। त्यसले गर्दा यसलाई चाहिँ त्यो ढङ्गको सार्थक रूप दिनको लागि हाम्रो एउटा गाउँपालिकाले पनि गाउँपालिकाको गौरवको आयोजना भनेर हामीले 50 लाख पैसा विनियोजन गरेका छौँ। तर जबसम्म यहाँ सेना र गढीलाई कसरी एक अर्कासँग नजिक जोड्ने र कसरी छुट्याउने भन्ने कुराले हामीलाई समस्या भएको छ। त्यसकारण हामी आगामी दिनमा छिटै आगामी दिनमा चाहिँ हामी यो गढीलाई कस्तो खालको बनाउने भनेर त्यसको डिपिआर बनाउने कुरा प्रदेश सरकारसँग पनि यसको संयोजन भइरहेको छ र नेपाली सेनासँग पनि भइरहेको छ र स्थानीय अब यो जातीय अथवा किराँत संस्कारको पहिचानको कुरा गर्ने हामी जो छौँ सबैसँग बसेर यसको एउटा निष्कर्षमा पुगेर एउटा सही निष्कर्षबाट हामी यो गढीलाई व्यवस्थापन गर्न लागिरहेका छौँ। र खास गरिकन यो गढीलाई हतुवागढीमा कोही बाहिरबाट पर्यटकहरू आउनको लागि सबभन्दा पहिलो हतुवागढी चाहिँ हेर्न लायकको बनाउनु पर्यो, यसलाई संरक्षित गर्नु पर्यो, सुरक्षित गर्नु पर्यो। यद्यपि अहिले सेनाले यसलाई आफ्नो एरियाभित्र लिएर यहाँ बसेको हुनाले कतिपयले यसलाई विरोध पनि गरिराख्नु भएको छ, तर त्यसलाई एउटा यो विशिष्ट कालखण्डमा यो कुरा भएको थियो र सेना पनि अहिले पोजिटिभली होइन यो ठाउँबाट अलिकति दायाँ बायाँ नजिकै होइन सटिएर बस्ने गरी त्यो खालको एउटा उहाँहरूको पनि मानसिकतामा त्यो खालको एउटा लबिङ पनि उहाँहरूले पनि गरिराख्नु भएको छ र गाउँपालिकाको तर्फबाट मैले पनि गरिरहेको छु। त्यसकारण भोलिको दिनमा चाहिँ यो गाउँपालिकाको पर्यटकीय मुख्य केन्द्रको रूपमा यो गढीलाई व्यवस्थापन गर्ने, त्यसबाहेक बाँकी पर्यटकीय धेरै महत्त्वपूर्ण यहाँ ठाउँहरू छन् होइन। यहाँनिर धिमालुङ ढुङ्गा नजिकै छ, जोरहाल नजिकै छ, त्यसपछि यहाँ महेन्द्र नजिकै यहाँनिर महादेव गुफा छ, त्यसपछि हामीसँग यहाँनिर फलाम ढुङ्गा छ, शिलासुत्केरी ढुङ्गा छ, लुङथुङको ढुङ्गा छ, लुङखिमको ढुङ्गा छ, यस्तै गरी अरू विभिन्न सानातिना गुफाहरू प्रशस्तै छन्। त्यसबाहेक हामीसँग रहेको चाहिँ खास गरी अरुण र दुधकोसीले जुन हामी छेकिएका छौँ र त्यहाँसम्म अहिले पानी बोट पनि पानी जहाज पनि चल्न सुरु भएको छ र त्यसलाई पनि जोडेर हामी यो ठाउँलाई पर्यटकीय केन्द्रको रूपमा बनाउने चाहिँ गाउँपालिकाको सोच रहेको छ।
अङ्ग्रेजीमा भिडियो देखा, अहिले माथि देखा।
धन्यवाद।
कति राम्रो सोच। अब अहिले उहाँले भनेको कुरामा मेरो एकदमै सहमति छ। हामीले सबैको बगैँचामा फुलेको फुल लाउने कोसिस गरौँ। अहिले सबैको चाड सबैले मानौँ, सबैको इतिहास सबैले पढौँ, उ गरौँ, कति राम्रो। सधैँभरि चाड। अहिले तराईको छठ पर्व अहिले सबैले मान्न थालेका छौँ।
जुन हामीमा एउटा त्यस्तै किसिमको बेला आयो, एउटा सेग्रिगेट गर्ने, एकले अर्काको भाषा चाडपर्वलाई सेग्रिगेट गर्ने होइन। अब मेयरज्यूले भन्नुभयो एउटा अहिले नयाँ एउटा फ्लो भइसक्यो भन्दा यसमा हामीले किराँतको चाहिँ एउटा के थियो, दरबार थियो अथवा गढी थियो, जे थियो, लेट्स हामी गरौँ त बसेर मिलेर, के पनि छैन, सबैको आस्थाको केन्द्र, अरू चिज रहन्छन्। र उहाँले सबैभन्दा राम्रो कुरा एउटा यहाँ अहिले नेपाली सेनाको फर्स्ट राइफल गण रहेको छ, जुन यसको हेडक्वार्टर भोजपुरमा रहेछ। मैले दुई दुई ठाउँ हेरेँ, असाध्यै भोजपुरमा पनि एकदमै अप्ठ्यारो ठाउँमा त्यो सेना बस्न लायकै छैन त्यो ठाउँ। र अहिले यो ठाउँ पनि अब यस्तो मिनिमम एउटा सुविधामा सेनाले दुःख गरेर बसेको किन भन्दा हो हामी दुःखै गर्न आएका हौँ। र मेयरज्यूले जुन एउटा यहाँ यो गढीमा जनताको एक्सेस होस्, सजिलोसँग सेनाले यहाँ तारबार लाउन नपरोस्, यो त एउटा सबैको आस्थाको केन्द्र हो। यो राई पनि आओस्, लिम्बू पनि आओस्, पर्यटकीय केन्द्र हो, भोलि यहाँ बसेर चाहिँ सबैले हेरोस्। र उहाँले भनेको जस्तै यो गढीको लागि पुरातत्वले मात्रै हुन, सेनाको आँखाबाट, सेना विशेष गरेर गढीसँग जहिले पनि सेना जोडेको हुन्छ, सेनाको राइफल जोडेको हुन्छ, चाहे किराँतको सेना होस्, चाहे लिम्बूको सेना होस्, चाहे जसको सेना होस्, यो तोप र चाहिँ बन्दुकसँग यसको जोडिएको भएको हुनाले मेरो अनुरोध छ हजुरहरूले डिपिआर बनाउँदाखेरि कोही व्यक्तिहरू हामी पनि फ्रीली हामी एउटा सुझाव दिन सक्छौँ। मैले धेरै ठाउँमा यो भन्दै आएको छु भन्दा म मेयरज्यूलाई हार्दिक धन्यवाद दिन्छु। र जुन अब यो स्थानको विषयमा हामीले धेरै कुरा गरौँ, यो चाहिँ यो जनताको कुरा, जनताको इतिहास, जनताको लागि हामी प्रयास गरिरहेका छौँ। यो कसैको हाम्रो प्रायोजित होइन। यो तपाईँहरूले मलाई फेसबुकमा हालिदिनु भएको पैसाबाट, तपाईँ जनताहरूबाट म हिँडिरहेको छु मेची महाकाली भनेपछि यसपछिको यस विषयको महत्त्व यो के थियो, कस्तो थियो, के रहनुपर्छ भन्ने विषयमा अर्का म स्थानीय विद्वान भद्र पुरुषलाई म निम्त्याउँछु। सर, हजुरको परिचय र हजुरको सबै हजुरको जानकारी विद्या हामीले पाउन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम प्रस्तुता जर्नल साहबलाई। यहाँहरू सबैलाई मेरो अभिवादन। म ईश्वरमान राई, स्थानीय हतुवागढी गाउँपालिका वडा नम्बर 3 सिन्दराङ निवासी र यो ऐतिहासिक पुरातात्विक महत्त्व राख्ने, सामरिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्व राख्ने हतुवागढीको काख पूर्वपट्टि सानो हुरेटर बजार छ। त्यहाँ स्थापित सगरमाथा माविको पूर्व प्रधान अध्यापक र हाल म त्यसै विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुँ। वास्तवमा अहिले हामी जुन विषयवस्तुमा केन्द्रित भएका छौँ त्यो विषयवस्तु, त्यो ऐतिहासिक पुरातात्विक स्थान, प्राइम लोकेसन हतुवागढी गढीभित्र रहिरहेका छौँ र यस सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ। म अहिले उभिरहेको जुन स्थान छ यो हतुवागढी आजभन्दा 250 वर्ष अगाडि एउटा किराँत राजा रजौटाले शासन गर्ने र शासन गर्ने क्रममा सुरक्षार्थ स्थापना गरिएको हतुवागढी गढी फोर्टको सेन्टर पोइन्टमा म उभिरहेको छु। यो 2.5 वर्ष अगाडि, त्यो पनि निकै अगाडि चर्चामा आइसक्यो कि वास्तवमा 250 वर्ष अगाडि त यहाँ रजौटाले शासन गरिरहेको थियो। त्यसकारणले यो फोर्ट, यो किल्ला जुन छ, यो किल्ला लगभग त्योभन्दा निकै अगाडि निर्माण भएको हुनुपर्छ। र यो इन्जिनियरिङ पोइन्टले यसो हेर्दाखेरि, प्राविधिक दृष्टिकोणले हेर्दाखेरि पनि त्यो जमानाको प्राविधिक, त्यो जमानाको चाहिँ नि इन्जिनियरिङ, अब हामीले सोचेको भन्दा पनि चाहिँ आश्चर्यजनकको छ। यो पूर्ण रूपले वर्गाकारको हामी पाउँदछौँ र चारैतिर चाहिँ चोसोहरू छ र यो चाहिँ एउटा सामरिक हिसाबले शत्रु पक्षसँग चाहिँ भिडन्त गर्दाखेरि आफ्नो चाहिँ एरियालाई, आफ्नो फोर्टलाई सुरक्षा गर्नको निमित्त यो तौर तरिका मिलाएको हुनुपर्छ। र मैले थाहा पाएसम्म आजभन्दा लगभग म 50 वर्ष अगाडिको कुरा गरिरहेको छु। सानो बचपनमा यही बाटो सदरमुकामतिर हिँडिजाने क्रममा, अध्ययनको क्रममा यो भइजाँदाखेरि यो गौचरण थियो, चरीचरण थियो, यो घाँसे अथवा धुसेनी घारी थियो। यो गढीको जुन हामीले अहिले ढुङ्गाहरू व्यवस्थित ढङ्गले देखिरहेका छौँ, यसलाई चाहिँ एउटा गाह्रोको रूपमा त्यतिखेर यो ढुङ्गा धेरै छतासुल्ल अवस्थामा थिए र पछिबाट पञ्चायती व्यवस्थाको अन्त र बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछाडि गाउँ पञ्चायत गाउँ विकास समितिमा परिणत भयो र त्यो बेला यसलाई थोरै पुनर्निर्माण जीर्णोद्धार गर्ने काम भयो। त्यतिखेर पुरातात्विक केन्द्रीय कार्यालय काठमाडौँबाट 3 जना विज्ञहरू, लिपि विशेषज्ञ, अनुसन्धान अधिकृत र एकजना इन्जिनियर, उहाँहरू आएर यहाँको स्थानीयहरूलाई पनि परिचालन गरेर केही कोषले यो छतासुल्ल भएको जुन ढुङ्गाहरू छन् यसलाई पहिलाको मौलिक रूपमा ल्याउन प्रयत्न उहाँहरूले गर्नुभएको छ। र पछिल्लोमा जब 62 सालमा एउटा द्वन्द्वकालमा जतिखेर चाहिँ नेकपा माओवादी एउटा विद्रोही पक्षको रूपमा हाम्रो गाउँ बस्तीमा उहाँहरूको चलखेल र राज्य पक्षले शान्ति सुरक्षार्थ यो सुरक्षा बेस क्याम्प युनिफाइड कमान्डको स्थापना पछि फेरि पनि पुरातात्विकबाट केही कोष प्राप्त भएको हुनुपर्छ ठेक्काबाट, र साथै हाम्रो सुरक्षा बेस क्याम्पको पनि पहलमा अझ यसलाई परिष्कृत रूप दिन र यो चाहिँ फेरि पनि वरपर यत्रतत्र नछरियोस् भन्नको निमित्त अलिकति व्यवस्थित ढङ्गले यसलाई चाहिँ ढुङ्गाहरूलाई चाहिँ जडान जोडिएको छ भने यहाँनिर ब्रिगेडियर जनरल साहब बाहिनीबाट,
म रिटायर्ड हुँ हजुर, म त रिटायर्ड।
हजुर बाहिनीबाट धनकुटाबाट चाहिँ उहाँ पाल्नुहुँदा हामीले पनि चाहिँ यसको स्थायित्व यो base camp, unified base camp सुरक्षा टोली मात्रै होइन, यहाँ एउटा कम्पनीको रूपमा, गुल्मको रूपमा यो सधैँ सर्वदाको लागि भोजपुर जिल्लाको दक्षिण क्षेत्र जुन अहिले 3टा नगर गाउँपालिका छ, हतुवागढी गाउँपालिका, आमचोक गाउँपालिका र रामप्रसाद राई गाउँपालिका, यतिलाई सामरिक हो कि सुरक्षाको हिसाबले कभर गर्ने गरी एउटा बटालियन अन्तर्गतको कम्पनी यहाँ स्थापना हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ एउटा सादर अनुरोध गरिरहँदाखेरि उहाँले ल ठिक छ, मेरो आफ्नो तर्फबाट म अहिले नै 10,000 रकम म उपलब्ध गराउँछु र यसले हाम्रो टोली यहाँ रहेका चाहिँ हाम्रा मेजर साहब लगायत अन्य चाहिँ उहाँको कमान्डभित्र रहेकोले यहाँनिर चाहिँ एउटा व्यवस्थित ढङ्गको साङ्लीले पनि बारिदिन्छौँ, जसले गर्दाखेरि अझ चाहिँ यसको शोभा पनि बढ्ने, पुरातात्विक यो ऐतिहासिक ठाउँको जगेर्ना भइरहेको छ भनेर नाङ्गो आँखाले पनि देख्न सक्ने र तपाईहरूले पनि कमसेकम सेनाले खालि कुनै ठाउँमा आफ्नो हरकत र उपस्थिति मात्रै देखाउँदैन, चाहना, भावना र महत्त्वलाई पनि आत्मसात गर्छ है भन्ने खालको त्यो अनुभूति दिनुभएको थियो।
ए
र यसरी चाहिँ के भन्दाखेरि यो गढी, यो फोर्ट आज हामी यो अवस्थामा देखिरहेका छौँ। र अघि कार्यक्रम प्रस्तुत जर्ने साहबले भन्दै हुनुहुन्थ्यो, वास्तवमा चाहिँ नि आज धेरै इतिहासहरू, धेरै चाहिँ नि के भनेदेखि त्यस्ता चाहिँ नि अध्ययनका सामग्रीहरू वास्तविक ठाउँमा र यथार्थ रूपमा अध्ययन नगरिकन लेखिन्छ र त्यो तथ्यपरक हुँदैन भन्ने जुन चाहिँ भनिरहनु हुँदा उहाँ स्वयं आफू यी ऐतिहासिक ठाउँहरू, पुरातात्विक ठाउँहरूको सम्बन्धमा डकुमेन्ट्री र अभिलेखीकरणका पुस्तकहरू, ठेलाहरू प्रकाशन गर्ने उहाँको एउटा साह्रै राम्रो उद्देश्य रहेछ। र उहाँ हामीले हेर्दा उहाँ ट्रु राइटर पनि हुनुहुँदो रहेछ, यस अर्थमा कि धेरैजसो सेकेन्ड्री राइटर होइन, अब इजी राइटर कस्तो भन्दाखेरि त्यो ठाउँमा तथ्य कुराहरू नलिकन कसैले लेखेका कुनै डकुमेन्टहरू अध्ययन गरेको आधारमा पुस्तक लेखहरू लेख्ने गर्छन्। सेकेन्ड्री इन्फर्मेसनको आधारमा ती उहरू तयार हुन्छन् भने उहाँ ट्रु राइटर जुन ठाउँको बारेमा लेख्नुपर्ने, जुन ठाउँको बारेमा चाहिँ वर्णन गर्नुपर्ने, अभिलेखीकरण गर्नुपर्ने, त्यहीँ पुगेर आफ्नो नाङ्गो आँखाले देखेर फ्याक्ट्स एन्ड फिगरहरू सङ्कलन गरेर त्यहाँको जान्ने बुझ्ने समूह व्यक्तिसँग, व्यक्तित्वहरूसँग ती कुराहरू बुझेर उहाँ ती महत्त्वपूर्ण दस्तावेजहरू तयार गर्न लाग्नु भएको क्रममा हाम्रो भोजपुर जिल्लाको पनि दक्षिण बेल भूगोलले पनि अलि साथ नदिएको, बडो चाहिँ अप्ठ्यारो ठाउँमा आएर पनि हाम्रो चाहिँ यो महत्त्व राख्ने ऐतिहासिक हतुवा गढीको उजागर गर्ने जुन प्रयत्न चाहिँ गर्दै हुनुहुन्छ, उहाँको जुन कार्य र साहसलाई म सराहना गर्न चाहन्छु। हाम्रो गाउँपालिका अध्यक्षज्यू र यो बारे चाहिँ नि जानकार राख्ने व्यक्तित्व, साथै चाहिँ आउने जुन टोली छौँ सबैको तर्फबाट हार्दिक हार्दिक आभार पनि म व्यक्त गर्न चाहन्छु। र अब के छ भन्दाखेरि यो सामरिक हिसाबले पनि महत्त्व यस अर्थमा चाहिँ नि म भन्दछु कि वास्तवमा यो यस्तो भूगोलले साथ दिएको रहेछ, सामरिक हिसाबले चाहिँ नि ठिक ठाउँमा चाहिँ नि हिजो 250 वर्ष अगाडि, त्योभन्दा चाहिँ नि अगाडि यो किल्ला बनेको जुन प्राइम लोकेसन छ, यो लोकेसन चाहिँ सामरिक हिसाबले होइन, स्ट्राटेजिक पोइन्ट अफ भ्यूले अत्यन्तै चाहिँ नि राम्रो चाहिँ नि ठाउँ चयन गरेको रहेछ। र त्यसको प्रमाण द्वन्द्वकालमा हजुरको यो बेस क्याम्पमा तत्कालीन चाहिँ विद्रोही पक्ष अथवा चाहिँ नेकपा माओवादीको दुईटा डिभिजनले त्यो शक्तिले दसौँ हजार चाहिँ नि अब उहाँहरूको शब्दमा जनसेना र त्यस्तै चाहिँ नि त्योसँग बन्दोबस्त समेत सहयोग गर्ने यहाँ आउँदाखेरि पनि एकजना सैनिकले वीरगति प्राप्त गर्नुभएको छ भने विद्रोही पक्ष जो आज सत्तामा हुनुहुन्छ उहाँहरूको ठुलो क्षति भएको छ। हाम्रो नाङ्गो आँखाले देख्दा त्यतिखेर यहाँनिर 15-16 जना त ठाउँको ठाउँमा चाहिँ ढल्नु भएको छ। सामूहिक च्यान बनाएर हामीले अन्त्येष्टि गर्ने सहयोग पनि पुर्यायौँ त्यतिखेर। पछिबाट चाहिँ नि जब चाहिँ नि द्वन्द्व समाप्त भयो त्यसपछि ती सामूहिक च्यानबाट निकालेर बेग्लै बेग्लै चाहिँ नि अन्त्येष्टि गरिएको छ। उहाँहरूको चाहिँ नि च्यान भनौँ या चाहिँ नि होइन, त्यो पनि चाहिँ नि हामी देख्न सक्छौँ। योदेखि पश्चिमपट्टि करिब 500 मिटरको दूरीमा त्यहाँ शहीद पार्क भनेर भनिएको छ र ती अब जनसेनाका र तत्कालीन चाहिँ माओवादीका पक्षका चाहिँ मरेकाहरूलाई त्यहाँ अन्त्येष्टि गरेर एक ढङ्गले चाहिँ त्यहाँ एउटा देखाइएको छ। र त्यसरी चाहिँ के भन्दाखेरि एउटा गुल्म हैसियतको, एउटा कम्पनी हैसियतको नेपाली सेनाले दुईटा डिभिजनका शक्तिलाई पराजित गरेको चाहिँ नि यो ऐतिहासिक र राज्यको तर्फबाट महत्त्व राख्ने चाहिँ ठाउँ हो। र त्यसो पनि सम्भवतः यस्तो विकट अब अहिले यो क्षणमा आकाश उग्रिएको छ हजुरको, हामीले चाहिँ नि अत्यन्तै सुन्दर हिमाल देखिरहेका छौँ। यहाँ मकालु, कञ्चनजङ्घा विश्वको चाहिँ नि तेस्रो चाहिँ नि उच्च पहाड देखिरहेका छौँ। ट्याम्के जस्तो सुन्दर सदरमुकामको छेउमा रहेको पनि देखिरहेका छौँ, तराई फाँट चाहिँ नि देखिरहेका छौँ। तर पनि यो धेरै कुहिरो लाग्ने ठाउँ, यो धेरै जाडो हुने ठाउँ, यहाँ प्राय चाहिँ फागुनदेखि जेठसम्म अत्यन्तै बतास चल्छ, हावा होइन बतास चल्छ, खपि नसक्नु। त यस्तो ठाउँमा पनि हाम्रो नेपाली सेना सुरक्षाकर्मी साथीहरू किन बसिराख्नु भएको छ भन्दा सामरिक हिसाबले हिजोको इतिहासमा पनि यहाँको रजौटालाई जितेर चाहिँ नि एउटा ग्रेटर नेपाल बनाउने क्रममा त्यतिखेरका सेनाले पनि जितेको इतिहास हो। र साथै द्वन्द्वकालमा पनि यहाँ भिडन्त हुँदाखेरि सानो शक्तिले पनि ठुलो शक्तिलाई पराजित गरेको राज्य पक्षको त्यो महत्त्वपूर्ण गरिमा राख्ने चाहिँ त्यो घटना भएको हुनाले सम्भवतः यतिका दुःखहरू काली त फर्स्ट पहिला आउँदाखेरि कालीध्वजगण
कालीजङ कालीध्वज
कालीध्वज गाउँ
एक कमान्डर क्याप्टन साहब चाहिँ श्रेष्ठ हुनुहुन्थ्यो, नाम मैले अलिक भुलेँ हजुर।
विनोद श्रेष्ठ।
त्यसरी चाहिँ के भन्दाखेरि एउटा भएकोले पनि होला सायद यस्तो विकट यस्तो चाहिँ दुःख खपेर पनि तपाईँहरू बसिराख्नु भएको छ होइन। नेपाली सेना हाई कमान्डर हेड क्वार्टरबाट पनि त्यहाँ बस्नुपर्छ भन्दै गरेको होला। हाम्रो चाहिँ एउटा अनुमान मात्रै हो, यो सत्य नहुन सक्छ। अघि हाम्रो गाउँपालिका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो कि वास्तवमा चाहिँ हाम्रो अहिले यहाँनिर सहकार्य भइरहेको छ कि त्यसको लागि 50 लाख रुपियाँ यसको संरक्षण सम्वर्धन गर्नको निमित्त र त्यसको चाहिँ एउटा डिपिआरको निमित्त भनेर चाहिँ भइराखेको छ।
उहाँको र उहाँको नाम पनि, उहाँको र उहाँको नाम
अब एकदम चाहिँ यो अत्यन्तै सान्दर्भिक र अहिले आएर चाहिँ नि रक्षा मन्त्रालय र पर्यटन मन्त्रालय दुईटै मन्त्रालयको संयुक्त एउटा सहकार्यबाट यहाँनिर चाहिँ नि यो गढीको आसपासलाई पूर्वाधार तयार गरिदिने र यसको परिष्कृत रूप दिने एउटा योजना हुँदैछ भन्ने खालको कुरा हामीले जानकारी आएको छ। र त्यस्तै चाहिँ के भन्दाखेरि यसलाई अलिकति चाहिँ व्यवस्थित गरौँ, कसरी चाहिँ एउटा पर्यटनको दृष्टिकोणले यो महत्त्वपूर्ण स्थान केन्द्र बन्न सक्छ भन्ने एउटा सोचका साथ अगाडि बढिरहेको कुरा भनिरहनु हुँदा वास्तवमा हामीले चाहेको यो हतुवागढीको ऐतिहासिकता पनि नमेट्नुहोस्, यो विस्थापित हुनु हुँदैन एउटा कुरा हो भने अर्को कुरो के भनेदेखि अब यसको महत्त्व सधैँ सधैँ कायम गर्दै हामीलाई अहिलेसम्म चाहिँ नि सुरक्षा मात्रै होइन, बाटो 5 किलोमिटर बाटो धुले बाटो निर्माण गर्नको निमित्त अहिले यान्त्रिक साधनहरू आयो, त्यो भिन्दै कुरा हो, त्यो चाहिँ नि गर्नको निमित्त सहयोग पुर्याउने हाम्रो सेना मित्रहरू यो ठाउँमा रहिराख्नुपर्छ, एउटा कम्पनी यहाँ रहिराख्नुपर्छ र त्यो कम्पनी स्थापित भइरहँदाखेरि हाम्रो गढी ओझेलमा पनि पर्नु हुँदैन र यो हतुवागढीलाई सम्मार गर्ने कुरामा, यसलाई पर्यटनको केन्द्र बनाउने कुरामा र चाहिँ यसको महत्त्व बढावा दिने कुरामा फेरि पनि यो ठाउँबाट हाम्रो चाहिँ नि सेना जानु हुँदैन, विस्थापित हुँदैन भन्ने हाम्रो जोरदार चाहिँ नि माग छ। आशा राखौँ यो कुरा पनि चाहिँ नि हाम्रो जर्नलिस्ट साहबबाट आफ्नो चाहिँ अभिलेखीकरणमा चाहिँ अटाउनु नै हुन्छ होला। यति भन्दै म आफ्नो कुरा अन्त गर्छु। धन्यवाद।
Thank you sir. अन्तमा मैले बिट मार्नु पर्दाखेरि यो हतुवा गढी मैले भनिसकेँ, जसले बनाओस्, सोल्जर is soldier, सिपाही सिपाही हो, यो सिपाहीको लागि बनाएको गढी हो। यो भित्र रहने अङ्गहरू जहिले पनि गढीभित्र पानीको इनार रहन्छ। त्यो युद्ध पर्दाखेरि इमर्जेन्सी युजको लागि एउटा पानीको इनार सानो त्यो रहोस्, चाहे जुनसुकैको होस्, एउटा निशान घर रहोस् सानो। त्यसपछि गढीमाईको एउटा सानो मूर्ति रहन्छ, त्योलाई प्रतिष्ठा गरेपछि मात्रै गढीमा सिपाहीहरू बस्छन्, त्यो रहोस्। र मैले भने यहाँ कोत घर हुन्छ र बिचमा एउटा कमान्ड पोस्ट हुन्छ र यो फायरिङ गर्ने दुलोहरू रहोस्। मैले यो गाउँपालिकाको अध्यक्षज्यूलाई अनुरोध गरेँ भोलिको योजनामा र परेमा मैले पनि हाम्रो टिमले पनि मद्दत गर्नेछ। र अफकोर्स यो नेपालको इतिहास हो, अब नेपाल भइसक्यो, नयाँ संविधान आइसक्यो, हामी सबै नेपाली, सबैको फुलबारी जसुकैको होस्, हामी बायस नहौँ। यो के इतिहास थियो, हामीले यसलाई उत्खनन गरौँ। यहाँ धेरै 200-400 जनासँग, 200-300 जनासँग सोधौँ न, रियल इतिहास यहाँ आइहाल्छ। हामीले अङ्ग्रेजले लेखेको किताब ठेली पल्टाउनै पर्दैन। त्यो भएको हुनाले मेरो अनुरोध छ, यो गढी अटल सिंह राई लगायतको पछाडि लाग्नुहोस् कृपया हाम्रा प्राज्ञ विज्ञहरू। र अन्तमा यसको इतिहास पुनर्लेखन हुनेछ, यो गढीको फेरि पुनर्निर्माण हुनेछ भन्दै म हामीलाई सहयोग गराइदिनेहरू, मनोबल बढाइदिनु हुनेहरू यस गाउँपालिकाको अध्यक्ष प्रेम कुमार राईज्यू, फर्स्ट राइफल गणको गणपति प्रमुख सेनानी बसन्त कुमार गौतमज्यू, स्थानीय भद्र भलाद्मी विद्वान ईश्वर कुमार राईज्यू, ईश्वरमान राईज्यू, त्यसै गरेर बलराम राईज्यू र अन्तमा फर्स्ट राइफल गण र यहाँ रहनुहुने, यो पोस्टमा रहनुहुने क्याप्टेन शम्भु कार्की लगायतलाई हार्दिक धन्यवाद। नमस्कार।
समाजको आवाज.com।